ल, सबले म्युट गर। अब हामी फेरि कन्टिन्यू गर्छौँ। ल हेर, अब हेर, हामीले के कुरा गरिरहेको थियौँ भन्दाखेरि विङ सिड र विङ फ्रुटको बारेमा कुरा गरिरहेको थियो, होइन? ल हेर, विङ फ्रुटमा के के? डायसेरा, सोरिया, हेप्टिसको बारेमा मजाले यति चाहिँ रट्ने। अनि मैले के भने, कोही जोसँग छ त्यसले चाहिँ ग्रुपमा पोस्ट गरिदिने, अनि त्यसको थ्रुबाट चाहिँ मजाले उ गर्ने, त्यसको थ्रुबाट चाहिँ मजाले पढ्ने, त्यो रटिदिने है त्यो कुरा। अनि के भने मैले, विङ्ड पेटियोल, विङ्ड पेटियोल। अब विङ पेटियोलको कुरा गर्दाखेरि के के? सिट्रस है, स्विट पी। स्विट पीको साइन्टिफिक नेम भन मलाई। स्विट के हो स्विट पीको साइन्टिफिक नेम?
लाइथरस ओडोराटस भन्ने के थियो त्यो?
लाइथरस ओडोराटस। ल ठिकै छ। ल हेर, अब के विङ पेटियोल भयो। अब के अर्को के? Wing pollen. ल हेर, विङ पोलेनमा के? पाइनस। अनि पाइनस योभन्दा माथि हामीले गरेको थियो केमा? विङ्ड के सिडमा पनि। भनेपछि के विङ्ड पोलेन र विङ्ड सिड केमा? पाइनसमा पाइन्छ है। यो कुरा के मजाले रटिदिने। अब हेर, ल अब हेर, अब के यो हामीले केमा पढिरह? विङ्ड फ्रुट र सिडको अन्डरमा पढिरह। अब के, अब हामीहरू पढ्छौँ के को बारेमा? अब हामी पढ्छौँ कसको बारेमा? प्यारासुट मेकानिजमको बारेमा। ल हेर, ल प्यारासुट मेकानिजम भनेको के हो? एपेन्डेज हुन्छ कि फ्रुट र सिडमा है, जसले चाहिँ के प्यारासुटको काम गर्छ, त्यति मात्रै, जसले के प्यारासुटको काम गर्छ है। भनेपछि अब हेर, यो कहाँ कहाँ पाइन्छ है? भनेपछि अब हेर, यो प्यारासुट मेकानिजममा एपेन्डेज के के हुन्छ त? अब हेर, प्यापस, कोमा, हेयर है। अब हेर, योहरू के हो? योहरू के हो? त्यो प्यारासुट मेकानिजममा हेल्प गर्नुको लागि, यो प्यारासुट के अरे मेकानिजममा हेल्प गर्नुको लागि यो प्यारासुटहरूको के एपेन्डेज है, कन्स्टिट्युएन्टहरू। अब हेर, मैले के के भने, प्यापस हेर है, ध्यान देऊ है, किनकि यो के प्यापस चाहिँ कहाँ पाइन्छ भनेर इक्जाममा क्वेसन सोधिरहेको हुन्छ। प्यापस है, प्यापस भनेको के हो, कहाँ पाइन्छ? यो चाहिँ कम्पोजिटी फ्यामिलीमा पाइन्छ है। अनि त्यसपछि कम्पोजिटी फ्यामिलीमा पाइन्छ, अनि त्यहाँ चाहिँ हेरी क्यालेक्स हुन्छ है, पर्सिस्टेन्ट हेरी क्यालेक्स हुन्छ, जसलाई के प्यापस भन्ने। ल हेर, प्यापस भनेको के हो? प्यारासुट मेकानिजमको के हो? प्यारासुट मेकानिजममा हेल्प गर्, प्यारासुट मेकानिजमलाई के अरे प्यारासुट मेकानिजमको एपेन्डेजेस हो है। प्यापस कहाँ पाइन्छ? यो पाइन्छ कहाँ? कम्पोजिटी है, कम्पोजिटीमा पाइन्छ है। अनि त्यसपछि कम्पोजिटीमा पाइन्छ। अनि यो के कस्तो हो त? यो हेरी क्यालेक्स हो, हेरी क्यालेक्स हो है। ल हेर, हेरी क्यालेक्स हो। अनि कम्पोजिटीको इक्जाम्पलहरू के हो? जस्तै के हो? ट्यागेटिस है, ट्यागेटिस। ल हेर, भनेपछि अब हेर, भनेपछि यो चाहिँ तिमीहरूले यो प्यापस चाहिँ एकदमै धेरै सोधिरहने क्वेसन।
ट्यागेटिसको कमन नेम के हो?
ट्यागेटिस भनेको तिमीलाई ट्यागेटिस एउटा मात्र होइन, ट्यागेटिसको अन्डरमा तिम्रो आएर हाम्रो त्यो हजारी फुलहरू पनि पर्छ नि, तिनीहरू पनि पर्छ है। ट्यागेटिस समथिङ मलाई ठ्याक्कै याद आएन। अब हेर, अब के अर्को के? ल प्यापस भयो। अब के कोमाको बारेमा है, कोमाको बारेमा। कोमा भनेको के अरे there are one or more tuft of hair attached on seed भनेपछि सिडमा, जस्तै यो सिड हो भने सिडमा के अट्याच भएको हुन्छ के हेयरहरू है। योहरू के हो? योहरू के हो? कोमा हो है। यसको हेल्पले गर्दाखेरि के भयो? हावा लागेपछि यो मजाले के भयो? यो सिडलाई के भयो? के अरे सरी, हावा लाग्दाखेरि के भयो? यो उहरूले गर्दाखेरि यो के यो टफ टफ हेयरले गर्दाखेरि के भयो? यो मजाले के भयो? के अरे प्यारासुट जस्तै अड्किने भयो है। अब यो कहाँ पाइन्छ? कोमा कहाँ पाइन्छ? कोमा पाइन्छ के क्यालोट्रपिसमा है। उ गर म्युट गरेर सबैले, क्यालोट्रपिसमा पाइन्छ है, एलास्टोनियामा है। अब हेर, त्यस्तै गरी here, here भनेपछि त्यो कटनको सिडमा जे हुन्छ नि हो त्यही के हो? हेयर हो। ल भयो, हेयर भयो है। अनि पर्सिस्टेन्ट हेयरी स्टाइल्स, पर्सिस्टेन्ट है, persistent hairy styles. Persistent hairy styles कहाँ पाइन्छ तिमीहरूको? पर्सिस्टेन्ट हेयरी स्टाइल्स है। भने स्टाइल के को पाएको? स्टाइल त भयो है, मैले भन्नु पर्दैन। भनेपछि त्यहाँ स्टाइलमा के हुन्छ? हेयरहरू पाइन्छ है। योभन्दा माथि के हामीले हेयरको मात्र कुरा गरेको, केमा? सिडमा पाइने हेयरको कुरा गरेको है। यो चाहिँ के स्टाइलमा पाइने हेयरको कुरा गरेको है। अब हेर, पर्सिस्टेन्ट हेयरी स्टाइल्स कहाँ पाइन्छ हाम्रो? नोर्भेलिया। आलमले अहिले मेसेज गरिरहेको छ नि त, NORVELIA है, नोर्भेलिया अथवा क्लेमेटिस, क्लेमेटिसमा पाइन्छ है। अब हेर, यो भयो। अनि अर्को ब्यालुन सेप्ड एपेन्डेजेस पनि पाइन्छ, BALON, balloon shaped appendages. ल हेर, ब्यालुन सेप्ड एपेन्डेज केमा पाइन्छ? के अरे फाइसेलिस। ल PHYSALIS, फाइसेलिसमा पाइन्छ है। अनि फाइसेलिस मात्र रट्ने, अरू केही रट्नु पनि पर्दैन। अब हेर, अब यहाँ इम्पोर्टेन्ट के छ त प्यारासुट मेकानिजममा? प्यारासुट मेकानिजममा प्यापस एकदमै इम्पोर्टेन्ट। कहाँ पाइने? क्याम्पोजिटीमा, हेरी क्यालेक्स, ट्यागेटिस इक्जाम्पल एकदमै इम्पोर्टेन्ट। कोमा त्यस्तो इम्पोर्टेन्ट छैन, तर here cotton सिडमा पाइने एकदमै इम्पोर्टेन्ट। पर्सिस्टेन्ट हेरी स्टाइल यो पनि है एकदम। क्लाइमेटिस, क्लाइमेटिस एकदमै इम्पोर्टेन्ट। अनि ब्यालेन्स सेपको एपेन्डेजेस फाइसेलिया, यो एकदमै इम्पोर्टेन्ट। यो चाहिँ तिमीले जान्नै पर्छ। अब हेर, अब यति भइसकेपछि अब हामी जाऊँ कहाँ? अब हामी जान्छौँ कतातिर? अब हामी जान्छौँ सेन्सर मेकानिजमतिर। सेन्सर मेकानिजमतिर। ल, सेन्सर मेकानिजमको कुरा गर्दाखेरि हामीले जान्नुपर्ने कुरा हेर है, सेन्सर मेकानिजम म तिमीलाई भन्छु। Seed of some fruit come out from very minute aperture pore है। भनेपछि seed of some fruit come out from very minute aperture pore. These pores are so minute that only some seed can come out of pore at a time. अनि छोडिदियो भने सेन्सर मेकानिजम भनेको के हो? सिम्पली फ्रुट छ, फ्रुटमा के छ? एउटा प्वाल छ हो, यो प्वालबाट के सिड आइरह, के एक एक गर्दै लाइन लाएर आइरह हो। भनेपछि यो के हो? सेन्सर मेकानिजम है। सेन्सर मेकानिजम यति मात्र, अरू के जानु पर्दैन। यसको इक्जाम्पल एकदम इम्पोर्टेन्ट छ है। अनि के गर भन्दाखेरि यदि मै भयो भने मैले नै पठाइदिन्छु, जहाँसम्म मैले यहाँ इजी बोटनी ल्याएको छैन होइन, जोसँग इजी बोटनी छ त्यसले चाहिँ यो निमोनिक्स भएको कुराहरू चाहिँ पोर्सनहरू चाहिँ मजाले लाग्छ, किनकि यो सेन्सरको पनि यो सेन्सर मेकानिजम पनि मजाले निमोनिक्स दिएको छ। अब मैले त्यो झ्याप्प बिर्सेँ, एउटा स्टेटमेन्टै छ प्यापाराबर अर्जिमनी होइन, अनि त्यसपछि के अरिस्टोलोसिया अनि एन्टेरियम या चाहिँ यहाँनिर के यो रट्दिउ, मजाले रट्दिउ। अब हेर सेन्सर मेकानिजम। अब त्यस्तै गरी हामीहरूले जान्नुपर्ने अर्को के छ? अर्को डिस्पर्सन बाई वाटर है। वाटर भनेको के? हाइड्रो सिएचओआर है, हाइड्रोकोरी। अब हेर, अब डिस्पर्सन बाई वाटर केमा? कोकोनट एकदमै पपुलर। कोकोनटको साइन्टिफिक नेम के हो मलाई भन?
नुसिफेरा दाइ, कोकस नुसिफेरा।
हो, भनेपछि अनि लोटस, लोटसको साइन्टिफिक नेम भन। लोटसको साइन्टिफिक नेम, लोटसको साइन्टिफिक नेम मलाई भन त। मैले यो सिट पढ्दाखेरि यो मजाले यो रट्नु भनेर भनेको थिएँ। निलम्बस
स्पेसिको
हो। ल हेर, निलम्बस स्पेसिना। त्यस्तै के थियो मलाई याद छैन, निलम्बस निलम्बस यति मात्रै याद छ मलाई है। यो याद गर्नु है, मैले बिर्सिन पाउँछ, तिमीहरूले बिर्सिन पाउँदैन। अब हेर, भनेपछि के डिस्पर्सन बाई वाटर के हाइड्रो चाहिँ के केमा? कोकोनट र लोटसमा पाइन्छ। ल है, अब हेर, अब अर्को के? अर्को के? डिस्पर्सन बाई एनिमल है। एनिमलले के? जू सिएचओआरवाई, जू भन्ने बित्तिकै एनिमल भइहाल्यो होइन, हामीले त्यति बुझिहाल्छ एनिमलले गर्छ भनेर भयो। ल हेर, भनेपछि जुचेरी अथवा एन्ट यो के एनिमलले गर्ने भनेको के त? यो चाहिँ के केले गर्छ? यो केले एमा एकदमै पपुलर भनेको के हामीले जान्नुपर्ने भनेको इलिफेन्टले गर्ने। इलिफेन्ट, ल इलिफेन्टले गर्ने के हो? इलिफेन्टले कसको डिस्पर्सन, इलिफेन्टले कसको सिडलाई डिस्पर्स गराउँछ? ऱ्याफ्लेसिया है। ल हेर, अनि त्यस्तै गरी बर्डले कसको गर्छ? बिगोनिया। ल यो के यो जान्नै पर्यो है, यो एकदमै एकदमै सोधिरहन्छ है। अनि यस्तै गरी अरू अरू पनि छ है। ल ल हेर पख एकैछिन है। ल भनेपछि यो के? ल अब जुचेरी अन्तर्गत चाहिँ अब हेर है, जुचेरी अन्तर्गत एन्ट पनि के हो? जुचेरी एनिमल त एनिमल हो, तर एन्टलाई के जुचेरी अन्तर्गत राख्दैन, त्यसको सेपरेट नाम छ है। भनेपछि के एमवाइआर एमइसिएचओआरवाई माइरी मेकोरी, खै मलाई भन्न आएन है के हो यो, तर एमवाइआर एमइसिएचओआरवाई माइरी कोरी। अब के हो यो है? यो के हो? डिस्पर्सन बाई के एन्टले गर्ने। के भने मैले एन्टले है। अनि अब हेर, भनेपछि यो चाहिँ एन्टले गर्ने है। यसमा के के पर्छ हाम्रो? यसमा हाम्रो पर्ने भनेको एएनइएमओएनई एनिमोनी, अनि के ट्रिलियम, टिआरआइएलआइएम ट्रिलियम है। ल हेर, भनेपछि यो भयो। अनि यहाँ एउटा पोइन्ट थप, यो पोइन्ट पनि अलिक पपुलर थियो, यो चाहिँ एउटा बेस्ट क्वेसन कलेक्सन भन्ने किताब थियो, त्यो किताबमा चाहिँ मजाले यो क्वेसन चाहिँ मैले भेटाएको थिएँ कि डिस्पर्सन अफ सिड है बाई एक्सप्लोसिभ मेकानिजम चाहिँ केले गर्छ? क्यामल्स फुट क्लाइम्बर है। इन क्यामल्स फुट क्लाइम्बर के? ल हेर, क्यामल्स फुट क्लाइम्बर के हो? यो प्लान्टको नाम हो। यसमा चाहिँ डिस्पर्सन अफ फुड कसरी हुन्छ? एक्सप्लोसिभ मेकानिजमबाट हुन्छ है। यो के एकदमै इम्पोर्टेन्ट क्वेसन, मतलब यो सोधिरहेको हुन्छ, एडिसनल क्वेसन, यो सोधा त छैन अहिलेसम्म, यो चाहिँ याद गर है। यो क्वेसन तिमीलाई सोधिसकेको क्वेसन हो है। माइरिकोरी यो के हो? यो एन्टले है, के केमा?
यो ट्रिलियम भन्ने चाहिँ सोधिरहेको हुन्छ। जुचेरीमा एनिमल, इलिफेन्ट, ऱ्याफ्लेसिया, बर्ड चाहिँ बाइगोनिया सोधिरहने क्वेसन है। हाइड्रोचेरी भनेको के हो, के केमा हुन्छ, यिनीहरूको साइन्टिफिक नेम यति मात्र जानेर हुन्न, साइन्टिफिक नेम पनि थाहा पाउनुपर्छ। अनि यो सेन्सर मेकानिजम होइन भनेपछि समथिङ के मलाई ठ्याक्कै याद छैन है, पिए मलाई याद छैन भनेपछि अन्टी के पापा के समथिङ के सेन्सर लाग्यो कि यस्तै यस्तै के छ है। जोसँग बुक छ मजाले यो सर्टकट राखिदिनु, यो एकदमै सोधिरहने क्वेसन हो है। सेन्सर मेकानिजम है, सेन्सर मेकानिजमबाट एउटा क्वेसन सोधाएको छ, त्यही भएर एउटा क्वेसन सोधाएको छ भन्यो भने अब यो सोधिरहन सक्छ भनेर चाहिँ यो कुरा गरेको हो है। अनि यो के प्यारासुट मेकानिजममा हामीले कुरा गरिहाल्यौँ। ल हेर, सिटबाट त्यस्तो धेरै नगर, अब हेर है पख एकैछिन। ल हेर, म तिमीलाई एउटा के अरे, ल हेर है, क्यास्टर रिसिनस हेर है, यो तिमीले टिप, किन भन्दाखेरि यो चाहिँ सोधेको भन्दा पनि यो तिमीहरूलाई चाहिँ यो यति यसले चाहिँ धेरै हेल्प गर्छ। क्यास्टर है, क्यास्टरको नाम के हो? रिसिनस। अब हेर, क्यास्टरको नाम के हो? रिसिनस हो। अब हेर, यहाँ जान्नुपर्ने कुरा के हो भन्दाखेरि हामीहरूले ल हेर, ल यसको क्यास्टरमा चाहिँ कोटिलिडनले के फर्स्ट सिड फर्म गर्छ, के यसको क्यास्टरको कोटिलिडनले के फर्स्ट सिड फर्म गर्छ, फर्स्ट सिड फर्म गर्छ है, कोटिलिडनले सिड फर्म गर्छ, फर्स्ट सिड फर्म गर्छ, यति मात्र यो स्टेटमेन्ट छोड्यो। अनि क्यास्टरमा के क्यारङ्कल पाइन्छ है, हामीले क्यारङ्कल पाइन्छ भनेर भनेको थियो है। ल अनि यो क्यारङ्कलको फङ्सन के हो? एब्जर्ब वाटर है। फङ्सन यसको के हो भन्दाखेरि एब्जर्ब वाटर एन्ड के थियो भन्दाखेरि पख है, ल हेर, भनेपछि यसले एब्जर्ब गर्छ, क्यारङ्कलले के गर्छ? एब्जर्ब्स वाटर, एब्जर्ब्स वाटर है, एन्ड है भनेपछि ल के गर्छ? वाटरलाई अपवर्ड ट्रान्सफर गर्छ थ्रो, ट्रान्सफर गर्छ थ्रो माइक्रोपाइल, थ्रो के माइक्रोपाइल। ल माइक्रोपाइलको फङ्सन हामीले के भनेको थियो भन त, के भनेको थियो माइक्रोपाइलको फङ्सन भन?
Water entry.
ल है, अनि हेर क्यास्टरमा कस्तो पाइन्छ? एल्बुमिनस सिड पाइन्छ हो। अनि क्यास्टर कस्तो हो? क्यास्टर कस्तो? क्यास्टर के हो? मोनोकट हो कि डाइकट? डाइकट हो।
मोनोकोट हो।
क्यास्टर मोनोकोट हो कि डाइकट हो?
मोनोकोट ए
डाइकट हो है। अब हेर, अनि क्यास्टरमा पाइने फ्रुट के हो त? रेगमा फ्रुट, आरइजिएमए रेगमा। अब हेर यो क्यास्टर किन, यो चाहिँ यो मैले चाहिँ कम्पाइल गरेको पोइन्ट थियो। क्यास्टरको चाहिँ एकदमै धेरै क्वेसन, एडिसनल क्वेसनमा चाहिँ एकदमै धेरै क्वेसनहरू थियो होइन। घरि क्यास्टर भनेर राखिदिन्थ्यो, कहिले रेसिनस भनेर राखिदिन्थ्यो होइन। अनि कोटिलिडनले फर्स्ट फर्म गर्ने केमा हो भनेर, अथवा क्यारङ्कल केमा पाइन्छ भनेर क्यारङ्कलको फङ्सन के हो होइन, अनि यसमा कस्तो टाइपको सिड पाइन्छ, अनि केमा यो डाइकट हो कि मोनोकट हो, फ्रुट के हो भनेर चाहिँ यो क्वेसनहरू चाहिँ सोधा सोधै गर्थ्यौँ है। त्यही भएर ल हेर है, म तिमीलाई एउटा क्वेसन झ्याप्प मैले देखिहालेँ, म तिमीलाई सोध्छु है। ल तिमीले भन आन्सर भन। SCUTELLUL Scolutium is a के हो यो?
सेल सेप
हो, सिल्ड सेप कोटिलिडन अफ हो, दामी।
मोनोकोट
ल अब यहाँ अर्को क्वेसन पनि छ, एमआई 2015मा सोधेको, COLEOPTIL coleoptile represents, के रिप्रेजेन्ट गर्छ क्लियोप्टाइल?
Covering of plumule.
हो। हो है, पी छ, पी छ, प्लुमिललाई कभर गर्ने।
कभर्ड।
अनि त्यसै गरी रेडिकललाई कभर गर्नेको नाम के हो?
सिलियोरेजिया।
ल ठिक छ। अब मलाई भन, phenomenon of germination of seed inside fruit itself के भन्छ त्यसलाई?
Auto.
Viviparous germination.
भिभिप्यारिस। ल ठिक छ, दामी। अनि आउटर सिड कोटलाई के भन्ने? Testa, tegmen, hilum, funicle.
Testa.
Testa.
Testa है, टेस्टा। ल अब मलाई के भन तिमीहरू भन्दाखेरि ल hypogeal germination of albuminous seed is seen in, hypogeal के को फिचर हो? मोनोकटको कि डाइकटको?
डाइकोट ए मोनोकोटको, मोनोकोटको, सरी।
मोनोकटको है। अनि एल्बुमिनस सिडहरू, ल भनेपछि मोनोकटको फिचर, एल्बुमिनस सिडहरू के केमा पाइन्छ? मोनोकट र डाइकट, मोनोकटमा कुन चाहिँमा एल्बुमिनस सिड पाइन्छ भन मलाई?
Wheat, maize, coconut, rice.
हो, विट, मेज, कोकोनट राइस। ल अनि हाइपोजियल जर्मिनेसन कुन चाहिँ मोनोकटमा पाइन्छ भन मलाई? सबै मोनोकटमा पाइन्छ है म्याक्सिमम। डाइकट चाहिँ कुनमा पाइन्छ?
Pea, gram, broad bean, mango, Cycas etcetera.
ल ठिक छ, ल ठिक छ। अब सिड के हो? डेभलप्ड ओभ्युल हो कि डेभलप्ड ओभेरी हो?
सिड
हो, ठिक छ। ल smallest and lightest seed is that of केमा पाइन्छ? स्मलेस्ट र लाइटेस्ट। दामी। ल ठिक छ। अब मलाई के भन, सिडको बड के हो अरे? सिडको बड।
सिडको बड।
सिडको बड, सिड बड is भनेपछि ल सिम्पली यसलाई कसरी बुझ्ने भन्दाखेरि सिड बड चाहिँ ल नै होइन, हेर, सिड बड भनेको सिड है, बच्चा सिड।
कोटिलेडन हो।
बच्चा सिड चाहिँ के को प्रोडक्ट हो भन्न खोजे जस्तै हो कि के को? ओभ्युल।
ओभ्युल हो दाइ।
हो, ओभ्युल है। बुझ्यो नि है? त्यसरी बुझ्ने है। अब हेर, अनि यहाँ के छ? ल, सिड लिफ, सिडको लिफ चाहिँ के हो भनेर सोधेको छ। अब हेर है, सिडको लिफ चाहिँ के भनेर सोधेको छ। सिडको लिफ के हो? यो चाहिँ के हो? यो चाहिँ कोटिलिडन हो है, सिडको लिफ। किन भन्दाखेरि यो हाम्रो के थियो, एकदमै ब्रोड स्ट्रक्चर टाइपको थियो। कता गयो? ल ल, भनेपछि अब हेर, सिडको लिफ भन्यो भने यसले के डिनोट गर्छ? ल, सिडको लिफ कता गयो? पख है, यो हेर हेर, के हो? सिडभित्रको लिफ जस्तो स्ट्रक्चर के अरे, यो चाहिँ कोटिलिडन हो है। ल ठिक छ, अब तिमीहरूले बुझ्छौ। ल पख है, यहीसँग के भनेको थिएँ? कोटिलिडन। ल, cotyledon forms the first leaf in है। कोटिलिडनले केसमा चाहिँ फर्स्ट के अरे लिफ फर्म गर्छ भन मलाई।
क्यास्टर।
क्यास्टरमा है। अनि त्यसपछि कोटिलिडनले चाहिँ फर्स्ट के सिड पनि के क्यास्टरमै गर्छ। ल ल हेर, अब मलाई के भन भन्दाखेरि ल, हेयर अफ कटन, कटनको हेयर के हो? Outgrowth of inner layer of perisperm हो कि के हो भन भन त? आउटग्रोथ अफ टेस्टा हो कि constituent of aril form from caruncle?
Outgrowth of testa दाइ, आउटग्रोथ अफ टेस्टा।
हो, भनेपछि आउटग्रोथ टेस्टाकै आउटग्रोथ हो है कटनको हेयरहरू। ल, डाइकट एल्बुमिनस सिड के केमा पाइन्छ मलाई सर भन। डाइकट एल्बुमिनस सिड।
ए, क्यास्टर, पपया, कटन।
क्यास्टर।
हो है। ल ल ठिक छ, हो यति। अब मलाई के भन, डाइकट एक्स एल्बुमिनस सिड चाहिँ केमा पाइन्छ?
पी ग्राम, बिन अनि कुकुरबिट्स।
हो है। ल, अब मलाई के भन भन्दाखेरि एउटा कुरा चाहिँ तिमीहरूले उ गर ल। Mechanical injury of seed coat to break dormancy is called भनेपछि डोर्मेसी इन्ड गर्नको लागि होइन, मेकानिकल्ली हामीले यदि सिड कोटलाई ब्रेक गर्छौँ भने त्यो टर्मलाई के भनिन्छ? स्क्यारिफिकेसन, SCARIFICATION, स्क्यारिफिकेसन है। यो कुरा चाहिँ के सम्झिने है, यो कुरा, यो टर्म चाहिँ सम्झिने है। हामीले
फेरि भन्नु यो स्क्यारिफिकेसन।
ल पख ल ल, SCARIFICATION, स्क्यारिफिकेसन भनेको के हो? हाम्रो के सिड कोट छ हो, भित्र के छ? सिड छ। भनेपछि यो सिड कोटलाई के गर्यौँ हामीले? केले हानेर अथवा के हिट इन्क्रिज गरेर जे गरेर यसलाई रप्चर गऱ्यौँ होइन, यसलाई फुटाइदियौँ अथवा इन्जरी दियौँ ताकि के भित्रको सिड जर्मिनेट होस्। हो, योलाई के भनिन्छ? स्क्यारिफिकेसन भनिन्छ है। ल, अनि अर्को कुरा अब हेर, भनेपछि सबभन्दा इम्पोर्टेन्ट, ल यो कुरा बुझ्यो, स्क्यारिफिकेसन बुझ्यो तिमीहरूले?
बुझ्यो दाइ।
बुझ्यो। अब हेर है, भनेपछि सिड जर्मिनेसनको लागि एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेर हामीले सोध्छ। के हो? वाटर हो है। त्यही भएर माइक्रोपाइलबाट के आइरहेको थियो? वाटर आइरहेको थियो। वाटर पछि के हो हाम्रो? वाटर पछि बल्ल के हो? अक्सिजन हो। अनि के हो? अनि बल्ल के हो? लाइट हो है। ल हेर, यो अर्डर चाहिँ आइदिएको। अब हेर, अब तिमीहरू मलाई के भन भन्दाखेरि क्यारङ्कल केबाट डेभलप हुन्छ भन त? क्यारङ्कल।
आउटर इन्टेगमेन्टबाट।
ल, क्यारङ्कल केबाट डेभलप हुन्छ? Outer integument. Outer integument भनेको के हो नानु भन?
टेस्टा।
टेस्टा। अब aleurone layer occur in perisperm region of, त्यसको पेरिस्पर्म रिजनमा चाहिँ एल्युरोन पाइन्छ। इन्डोस्पर्मको कि कोटिलिडनको कि क्लियोप्टाइलको कि क्लोराइजको? एल्युरोन लेयर कहाँ पाइने लेयर हो? ल हेर त, मेजमा एल्युरोन लेयर पाइन्छ। जुन हामीले मेजको एल्युरोन लेयरको कुरा गरिरहेको थियो नि, हो, कहाँ पाइरहेको थियो हाम्रो भन त? यो के हो, कहाँ पाइरह?
मेजमा, इन्डोस्पर्म अफ मेज।
मेजमा। हो, इन्डोस्पर्मकैमै त पाइरहेको होइन। ल ठिक छ। ल हेर, अब मलाई के भन भन्दाखेरि the storage tissue of rice and other cereal grain is, storage tissue के हो अरे? इम्ब्रायो, इन्डोस्पर्म, सिड, फ्रुट के हो अरे? राइसमा यिनीहरूमा के पाइन्छ भनेर सोधिरहेको छ भन त। स्टोरेज टिस्यु, म क्वेसन भने हेर, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। Storage tissue of rice and other cereal grain is के हो? इम्ब्रायो हो कि सिड हो कि इन्डोस्पर्म हो कि फ्रुट हो?
इन्डोस्पर्म।
इन्डोस्पर्म हो, किनकि सेरियल अनि हामीले के राइसहरूमा के पाइन्छ भनेको छ? इन्डोस्पर्मिक सिड पाइन्छ भनेको छ नि त, हो कि नै?
हो।
हो कि नै? हो है। ल ठिक छ। अब हेर, यो के हो? स्टोरेज टिस्यु भन्यो भने चाहिँ, स्टोरेज टिस्यु भन्यो भने चाहिँ हामीले के लगाउने? इन्डोस्पर्म लगाउने। तर यदि इडिबल पार्ट भन्यो भने चाहिँ फ्रुट लगाउने हो फेरि है। र यो लेखिहाल्यो, कन्फ्युजन हुन्छ, म पनि कन्फ्युजन थिएँ। ल मैले के भने, यदि इक्जाममा इडिबल पार्ट अफ है ल राइस यताउता एन तेन भनेर सोध्यो भने हाम्रो खानेकुरा के भन्ने? फ्रुट्स भन्ने है। यो अलि एडिसनल क्वेसनमा यस्तो झुकाउँछ। अनि अब मैले के भने, स्टोरेज है, यो हामीले के इन्डोस्पर्म भनेको स्टोरेज त भन्यो भने होइन, टिस्यु है, अफ राइस अथवा एन्थेन भन्यो भने के भन्ने? यो चाहिँ इन्डोस्पर्म भन्ने है। ध्यान देऊ है। ल, अनि भिभिपेरी के को क्यारेक्टर हो गरे? मेजोफाइट्स, हेलो के अरे हाइड्रोफाइट्स, हेलोफाइट्स, जेरोफाइट्स, के को?
हेलोफाइट्स दाइ, हेलोफाइट्स।
हो, ल ठिक छ। ल, अब सेन्सर मेकानिजमको तिमीहरू टक्क लाएर निमोनिकसँग मजाले पढिदिने, अरू के गर्नु पर्दैन। अब के छ भन्दाखेरि डिस्पोजल अफ कोकोनट के अरे dispersal of coconut fruit occurs by के? केले गर्छ कोकोनट फ्रुट?
इन्डोस्पर्म।
नै नै, डिस्पर्सन, डिस्पर्सन, डिस्पर्सन।
वाटर।
हाइड्रो है।
वाटर।
वाटरले। ल ठिक छ, ल ठिकै छ। अब त्यो ल, अब हेर, parachute mechanism is found in भनेर यहाँ सोधेको छ। प्यारासुट मेकानिजम के केमा पाइन्छ? अब त्यो मजाले सर हेर्ने भइहाल्छ है। अनि के भन्न थियो? ल पख ल। हजुर भन हिरो।
के अरे पिस्टन मेकानिजम पनि भने, piston mechanism of seed dispersal found in।
हो, पिस्टन मेकानिजम पनि छ, पिस्टन मेकानिजम पनि छ, तर यहाँ चाहिँ इन्क्लुड गरेको छैन होइन। त्यही भएर मैले तिमीलाई भन्न नि भ्याइनँ, अनि त्यो मलाई याद पनि छैन होइन। म यहाँ टक्क लाएर यो हेरिराखु, मैले यहाँ पिस्टन मेकानिजम त मैले भेटिनँ होइन, भेटिनँ, तर त्यो पनि छ, त्यो पनि छ। एकचोटि के गर भन्दाखेरि एकचोटि त्यो इजी बोट भन भन हिरो। के गरे फेरि भन।
टाइगर्स क्ल पनि छ दाइ।
Tigers
Tigers claw, seeds are with the tiger.
Seeds are with the tiger claw भनेर पनि छ। पख पख भनेपछि खै मलाई त्यो ठ्याक्क याद आएन, त्यो हेर्नुपर्छ टाइगर्स क्ल। खै त्यो मैले त्यो क्वेसन पनि त्यस्तो राम्ररी भेटे जस्तो त लाग्दैन, तर तिमीले भेट्यौ भने पनि त होला पक्कै पनि। त्यो मलाई चाहिँ याद चाहिँ छैन अहिले है। यदि केही छ भने मजाले पोस्ट गर, अनि हामी हेरौँला, नभए मैले हेरौँला, नभए साथीहरूले हेर्छन्, त्यही अनुसार गरौँला है। ल हेर, सिडको मैले तिमीलाई मेन मेन सोध्ने यही हो, मेन मेन सोध्ने यो कुराहरू चाहिँ मिस गर्दै नगर होइन। अनि अर्को कुरा हेर है। ल, अर्को कुरा तिमीहरू मलाई के भन भन्दाखेरि एउटा कुरा ल, पेरिस्पर्म के हो अरे? पेरिस्पर्म
Remnant of nucellus.
ल, अनि मैले फङ्सन क्यारङ्कलको फङ्सन मैले के भने? क्यारङ्कलको फङ्सन
Absorption of water अनि अपवर्ड।
हो, दामी दामी है। ल, त्यो कुरा चाहिँ नबिर्सिने। ल ल, जर्मिनेसन is epigeal in, अब इपिजियल हाइपोजियल होइन, अनि के इन्डोस्पर्मिक नन इन्डोस्पर्मिक अथवा एल्बुमिनस नन एल्बुमिनस, अनि इपिजियल हाइपोजियल है। अनि यो कम्पेरिटिभ टर्महरू चाहिँ मस्त खाइदिने है, योहरू गरिदिने, मजाले मजाले पढिदिने। अनि अरू केही पर्दैन, अरू तिमीहरूले जान्नु। अनि यो
अर्थोडक्स सिड पढेको हो र हामीले?
अँ, त्यो पढ्नु पर्दैन, त्यो नपढ्ने, त्यो नपढ्ने है, त्यो हामीले जान्नु पर्दैन। अर्थोडक्स सिड अनि त्यसपछि के रिक्याल्सिट्रेन्ट समथिङ समथिङ यस्तै यस्तै केही छ, त्यो पढ्नु पर्दैन, त्यो नपढे पनि हुन्छ। ल ठिक छ, ल आजलाई हजुर भन नानु।
अनि त्यो टोटल रुट प्यारासाइट अनि टोटल स्टेम प्यारासाइटहरू अलि भनिदिनु न, त्यो कस्तो कन्फ्युजन छ।
हुन्छ नानु, पख है, म अहिले भन्दिनँ तिमीलाई, किनकि मलाई पनि अहिले याद छैन। टोटल रुट प्यारासाइट अनि प्लान्टलेस रुटहरू अनि त्योहरू छ नि, त्यो चाहिँ एकैचोटि त्यो ठ्याक्क एउटा तिमीहरूसँग कोहीसँग त्यो डिजेको बुक छ नि एउटा, ऱ्यापिड समथिङ भन्ने एउटा छ नि, एउटा ब्लू कलरको बुक छ नि एउटा, कोहीसँग छ? कोहीले युज गरेको छ कि नै? टिप्स एन्ड ट्रिक्स भन्ने, टिप्स एन्ड ट्रिक्स भन्ने हो। त्यो टिप्स एन्ड ट्रिक्समा के गर भन्दाखेरि त्यो टिप्स एन्ड ट्रिक्समा यो छ भनेपछि प्लान्टलेस रुट या समथिङ पारस मैले के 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 निमोनिक्स दिएको छ, त्यो एकचोटि त्यो खिचेर हाम्रो ग्रुपमा हालिदेऊ है। नानु बुझ्यौ?
हुन्छ।
जोसँग छ त्यो प्लान्टेस रुट, के अरे स्टिमलेस रुट अथवा रुटलेस प्लान्ट त्यस्तो यस्तो छ नि, त्यो कुराहरू चाहिँ मजाले एकचोटि के अरे खिचेर ग्रुपमा हालिदियो। अनि त्यो जहाँ निमोनिक्स अलिकति मोडिफाई गर, जसरी सजिलो लाग्छ त्यो गर, त्यो चाहिँ मजाले भ्याइदियो। अनि केही छैन नानु, यदि प्लान्टलेस रुट भन्यो भने के भयो? प्लान्ट छैन हो, प्लान्टलेस रुट, प्लान्टलेस रुट भनेपछि प्लान्ट छैन, रुट मात्रै छ। अर्थात् यो भन्न खोजेको के हो त? पुरै प्लान्ट नै के हो त? रुट हो भन्न खोजे जस्तै हो है, सिम्पली है, त्यस्तो हो। भनेपछि अब अरू अरू यस्तै होला भनेपछि रुटलेस प्लान्ट होला भनेपछि छैन, रुट छैन, प्लान्ट छ होइन। भनेपछि अरू अरू अब त्यो ठ्याक्कै मलाई भन्न आएन, एकचोटि त्यो टक्क लाएर त्यो पेजै मजाले खिचेर हालिदेऊ होइन। अब कोहीसँग छ कोहीसँग छैन होइन, किनकि मैले पनि त्यहीँदेखि मजाले त्यहीँदेखि पढेको थिएँ। मर्फोलोजी हेर्दाखेरि त्यो बुकको मर्फोलोजीको कन्टेन्ट एकदमै धेरै छ है, त्यो सर्टकट बुकको मर्फोलोजी कन्टेन्ट। अनि मैले हेरेको भनेको त्यहीँदेखि सर हेर्दै थिएँ, मैले तिमीलाई फोकस गरेर पनि त्यही कुराहरू मात्र सर त्यो कम्पेरिटिभली त्यही कुरा मात्र पढाइरहेको छु, किनकि मर्फोलोजीबाट त्यो किताब पुरै मजाले भ्यायो भने जस एकदमै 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 सबै कुरा लगभग कभर हुन्छ है। अनि त्यसपछि त्यो अब इजी बोट नै अलि धेरै नै छ होइन, त्यति डिटेलमा जान्नु पर्दैन होइन। तर त्यो तिमीहरूले म के भन्छु भन्दाखेरि त्यो के अरे त्यो टिप्स एन्ड ट्रिक्स हो कि कुन बुक छ, त्यो ब्लू कलरको बुक छ, सानो बुक, त्यो डिजे दाइले लेखेको छ अनि त्यो एनएमसीको दाइले लेखेको छ। त्यो दाइले लेखेको त्यो किताबमा चाहिँ त्यो मर्फोलोजीको कन्टेन्ट पनि धेरै छ। अनि त्यो सर त्यसलाई प्यारलली लग्यो भने मर्फोलोजी तिमीहरूले अरू केही हेर्न नै पर्दैन है। यो मैले भनिहालेँ, अलिअलि तिमीलाई आइडिया दिइहालेँ होइन।
ओभरअल सबै त मैले दिइसकेको छु, तर त्यो हेऱ्यो भने निमोनिक सहित छ, मोडिफाई गर्ने ड्याङडुङ लाएर एकचोटि हेर्ने हो भने तिमीहरूले भ्याउँछ है त्यो किताब।
दाइ।
अनि हजुर, भन भन नानु।
दाइ। रुटको सेकेन्ड भिडियो पनि हालिदिनुहोस् न, पार्ट 2।
रुटको सेकेन्ड भिडियो आएको छैन र?
छैन, वान मात्रै छ।
ए ल ल, हुन्छ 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 नानु, म हालिदिन्छु। ल, आजलाई यति नै गरौँ। अनि मैले के भनिरहेको थिएँ, अब हामी भोलि है, भोलि म तिमीहरूलाई टाइमिङ दिन्छु। भोलि स्याटरडे भइगयो होइन, इक्जाम होला तिमीहरूको पनि होइन। अब भयो भने साँझे क्लास गरौँला। अब हुन्छ कि हुन्न भनेर म तिमीलाई साँझ नोटिस दिइदिन्छु। अनि मैले के भनिरहेको थिएँ, अब यसपछि हामी ट्याक्सोनोमी नगरौँ, ट्याक्सोनोमी फ्रगपछि ट्याक्सोनोमी। अनि अर्को कुरा, अनि हिटको कन्टेन्ट चाहिँ, हिट चाहिँ नबिनले नै क्लास लिन्छ। अनि त्यसपछि हिटको अलिअलि भिडियो छ भनेर भन्दै थियो नबिनले, नबिनले नै पढाएको थियो, त्यही भएर म नै लिन्छु भनेर भन्दै थियो। नबिनले चाहिँ अब भोलि या पर्सिदेखि हिटको कन्टेन्ट पढाउँछ। अनि त्यसपछि अनि प्यारलली हामी के फ्रग लग्छौँ, अनि फ्रग लैसकेपछि फेरि तिमीहरूलाई यो मोर्फोलोजी रिभाइज हुने तरिकाले अनि के ट्याक्सोनोमी लाग्छ है। हजुर, भन नानु।
फ्रगसँगै त्यो बोनको पनि पढाइदिनु न है।
हुन्छ, फ्रग ल।
बोन कहिले बुझ्दिनँ कि।
फ्रगसँगै ल ठिक छ। बोन सजिलो छ है, त्यस्तो टेन्सन नलिऊ। बोनमा अलिअलि ड्याङडुङ लाएर के के सोध्छ तिमीहरूलाई। मेन कुरा यति भए पनि तिमीहरूलाई एकदमै हेल्प हुन्छ कि यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो कुरा चाहिँ पढ, जसरी भए पनि रट। मैले चाहिँ एकदमै मजाले रटाएको थिएँ भनेर भने पनि तिमीहरूलाई एकदमै हेल्प हुन्छ। त्यो बोनमा पनि त्यस्तै त्यस्तै क्वेसनहरू छ, स्योर सर्ट क्वेसनहरू छ है। अनि त्यो मजाले गरौँला अनि भइहाल्छ। ल ल, अब ल आजलाई यति नै गरौँ। ल आजलाई यति नै गरौँ, राम्ररी पढ है। अनि मैले के भन्न थिएँ, अनि यसपछि चाहिँ भोलि क्लास हुन्छ कि नै म तिमीलाई नोटिस दिन्छु। मोडल इक्जामहरू देऊ, मोडल इक्जाम दिएर चाहिँ के अरे लो चाहिँ फिल नगर। अनि हामीले चाहिँ अहिले मोडल इक्जाम चाहिँ गराइरहेको छैनौँ। अब के छ, कस्तो छ क्वेसनहरू, कस्तो आइरहेको गराइरह? अस्ति आइएमको केटाहरूले गराएको थियो भन्ने सुन्नु थिएँ।
हावा थियो लास्टै हावा त्यो केमिस्ट्रीको त पुरै।
धेरै गाह्रो थियो।
अति गाह्रो थियो दाइ त्यो पेपर त।
त्यो जिआरबीबाट हाल्यो। सबै जिआरबी कपी।
हो, त्यस्तो त्यस्तो क्वेसनहरू चाहिँ त्यो होपलेस नहुने है। अब तिनीहरूले बनाइहाले, अब खै अब त्यो निटको भन्दा नेक्स्ट लेभल क्वेसन बनाइरहेको थियो भनेर सुन्दा थिएँ मैले पनि।
होइन फेरि दाइ, हाइएस्ट नि कति आएको छ नि त, हाइएस्ट फेरि कति कसरी आयो त्यति?
होइन।
199।
होइन होइन नानु, त्यस्तो त्यो हाइएस्ट यति आयो उति आयो भनेर त्यो सोच्दै नसोच्ने, किनकि त्यो हाइएस्ट ल्याउने मान्छेले त्यो तिमीले हामी जस्तो जेन्युन पाराले नै गरेको भन्ने पनि विश्वास हुन सक्दैन है। अब खत्रै पढेको भन्न पनि सकिन्छ है। अब कोही मान्छे त्यस्तै हुन्छन्। म त के भन्छु, म त एभरेज हो है। अब मेहनत गरेर हामीले गऱ्यौँ भने हुन्छ, नत्र हुँदैन है। अनि म जस्तो म तिमीहरूलाई पनि त्यस्तै नजरले हेर्छु। अनि कोही एक्सेप्सनल हुन्छन्, खतरा पढिदिन्छन्। अब त्यो खतरा पढ्ने मान्छेलाई के गरे कस्तो गरे हामीले केही भन्न मिल्दैन है। हेर है, अब म एभरेजले मजाले सकेँ भन्यो भने तिमीहरूले पनि सक्छौ है। अब त्यो 199 लेखाएको छ, अब त्यो मान्छेले जेन्युन मान्छेले ल्यायो कि अब त्यो केही अलिकति फ्रड गरेर ल्यायो, अब त्यो भन्न सकिन्न। तर ल्यायो आफ्नो ठाउँमा छ। त एउटा सिट के भयो ल, त्यो 199 वालाले एउटा सिट लयो, हामीलाई के फरक पऱ्यो त? परेन नि त, अझै थुप्रै सिट बाँकी छ त है। बुझ्यो कि नै? बुझ्यो कि नै भन्न खोजेको? त्यसरी पोजिटिभ हुने, केही टेन्सन नलेऊ।
हजुर दाइ, अनि हाम्रो म्याथको नि कहिलेकाहीँ क्लास हालिदिनु न।
अब त्यसले कसरी ल्यायो भन। हो
अझै म्याथ त हुँदै हुँदैन आजकल।
हो, म्याटको ल ठिक छ त्यसो भए।
म्याथको उता लजिकल थिङ्किङ रिजनिङहरूमा चाहिँ कस्तो गाह्रो हुन्छ अलि।
पढाइदिनुहुन्छ भन्नुभएको थियो नवीन बटला दाइले।
हुन्छ।
6 दिन भन्नुभएको थियो कि।
हुन्छ। हुन्छ। हुन्छ हुन्छ, त्यसो भए म बटलालाई, अब बटलाको पनि अब युनिभर्सिटी आउँदैछ, हामीको युनिभर्सिटी सबैको 2 महिना 2-3 महिनापछि छ। अनि अब बटलाले त्यसो भए एक हप्ता नभए मजाले टाइम निकालेर मजाले पढाउँछ है। केही गाह्रो
स्याटरडे स्याटरडे मात्र राखिदिँदा नि हुन्छ दाइ।
हुन्छ हुन्छ, त्यसो भए म यो कुरा राख्छु है त, बटलालाई म क्लास लिन भनेर भन्छु। ल हुन्छ, टेन्सन नलिऊ तिमीहरू है। ल म्याटको गरौँ। अनि त्यसो बोन भनेर भन्यौ होइन, अनि त्यसलाई बोनलाई पनि हेरौँला मजाले। अनि फिजिक्स के अरे त्यो हाम्रो हिट पोर्सन। हजुर भन नानु।
अरुण छ नि त्यहाँ पछाडिको इन्टरफेरेन्सहरू अनि त्यो रेडियो एक्टिभिटीको।
अँ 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 रेडी हुन्छ हुन्छ हुन्छ, हेर है। अब म त के भन्छु भन्दाखेरि त्यो जुन बेसिक फर्मुलाहरू छ नि, जुन जस्तै रेडियो एक्टिभिटीमा किन साउन्ड भाइब्रेट के अरे रिभरबरेट गरेर पख है। ल हेर, मैले के भन्न छु, अब रेडियो एक्टिभिटी मजाले, रेडियो एक्टिभिटी यस्तो गाह्रो टपिक पनि होइन होइन। त्यहाँ
होइन दाइ, रेडियो एक्टिभिटी होइन, न्युक्लियर फिजिक्स।
हो, न्युक्लियर फिजिक्स, ल न्युक्लियर फिजिक्स फिजन फ्युजनवाला होइन हो। अब त्यो ट्राई हेर्न चाहिँ हेर है, तिमीहरू ट्राई गर। किन भन्दाखेरि ल अल अफ सडन झ्यापझुप अलि चाँडै यताउति भएर ल त्यो हेर्न भ्याइएन भने अब तिमीहरूलाई त्यत्तिकै त्यो आशै हुन्छ नि। जस्तो तरिकाले म तिमीहरूको ठाउँमा भएको भए के गर्थेँ भन्दाखेरि ठिक छ, दाइले त्यो पोइन्ट छोड्नु भएको छ, तर त्यो पोइन्टमा जुन 5-6 वटा इम्पोर्टेन्ट फर्मुलाहरू अथवा पोइन्टहरू छ त्यो चाहिँ दिमागमा राख्छु होइन। डिटेलमा नपढे पनि त्यति चाहिँ म थ्रु आइडिया चाहिँ लिन्छु त्यो च्याप्टरबाट होइन। स्योर छ जुन धेरै सोधिरहेको छ त्यो पोइन्ट चाहिँ म लिन्छु भनेर चाहिँ त्यो पोइन्ट चाहिँ ग्र्याब गर्ने, त्यो पोइन्ट चाहिँ ग्र्याब गर्ने। यदि मैले च्याप्टर पढाएकै छैन, नबिल्ने च्याप्टर पढाएकै छैन भने त्यो पोइन्टहरू, त्यो च्याप्टरसँग रिलेटेड पोइन्टहरू चाहिँ दिमागमा राख्ने नै है। अब तिमीले मलाई भन्यौ, अब भनिसकेपछि मजाले पढाउँला होइन, मजाले कन्टिन्यू गरेर मजाले मजाले पढाउँला, मजाले डिल गरौँला। तर यदि त्यस्तो छ भने कुनै च्याप्टर अनकभर, ल जस्तै बोन छ, बोनको एकदमै प्रब्लम लागिरहेको छ, तर जुन सजिलो पोइन्ट छ त्यो पोइन्ट चाहिँ तिमीहरूले ग्र्याब गर, दिमागमा चाहिँ राख नै है। अनि जब मैले बोन पढाउँछु मजाले त्यतिखेर यो कुरालाई यसरी पढ, यसरी पढ होइन। त्यहाँ के अरे ऊ हुन्छ, के अरे तिमीहरूको के अरे ओलेक्रानन फोसा, ओलेक्रानन प्रोसेसहरू यो यता हुन्छ, यो यता हुन्छ, यसले एमा हेल्प गर्छ होइन। अनि तिमीहरूको के छ अरू अरू पख है, मलाई ठ्याक्क याद हुने पोइन्टहरू, ल ठिकै छ, मलाई झ्याप्प अहिले याद आएन, ल छोडिदिउ। ल हेर, मैले भन्न खोजेको के भन्दाखेरि त्यसबाट सोधिने सिम्पलहरू पोइन्टहरू है। मेन कुरा पास क्वेसन मजाले हेर, त्यो च्याप्टरसँग च्याप्टरमा आएको पास क्वेसन हेर, त्यो पोइन्टहरू चाहिँ तिमीहरूलाई सजिलो लागेको पोइन्टहरू चाहिँ तिमीहरूको दिमागमा होस्, नबिग्रोस् है। इक्जाममा म यो चाहन्न कि ल हामीले कुनै एउटा च्याप्टर छोडिदिउँ, ल ठिकै छ, बाई चान्स ल हामीले चाहँदा चाहँदा पनि न्युक्लियर फिजिक्स छुट्यो अरे है, हामीले पढाउन भ्याएनौँ, तर त्यो च्याप्टरबाट सोधेको एकदमै सिम्पल पोइन्ट है, जुन तिमीहरूले मजाले एकचोटि हेरेको भए मजाले बुझ्थ्यो र त्यहाँ आन्सर टिक लाएर पनि आउँथ्यो, त्यस्तो पोइन्ट है मैले नपढाएको भएर तिमीहरूले त्यो च्याप्टर हेर्दै हेरेन, त्यो पोइन्टहरू तिमीले हेर्दै हेरेन, अनि त्यो च्याप्टर बिग्रियो, त्यो च्याप्टरबाट मार्क्स तलमाथि एक दुई मार्क्स यताउति भयो भने that is त्यो चाहिँ अनफर्चुनेट थिङ हो है, एकदमै अनफर्चुनेट थिङ हो। हजुर भन न।
न्युमेरिकल पोर्सन मात्र हो कि अलिक गाह्रो लाग्ने भने थ्योरी त हेरे।
हो ल ल ठिक छ अनिसा, त्यसो भए त भइहाल्छ न्युमेरिकल पोर्सन। मैले त त्यही भन्छु, पहिला तिमीहरू त्यो न्युमेरिकल र स्टेटमेन्ट।
दाइ न्युमेरिकल त धेरै गाह्रो त नआउला नि, सजिलै आउला है फिजिक्सको त।
हो मैले के भने स्टेटमेन्ट बेस्ड अनि फर्मुला बेस्ड क्वेसन है, त्यो अरू धेरै एन त्यान त्यो यताउता केही गरेर काम छैन है। अनि त्यसपछि ठिक छ अनिसा, त्यो मजाले गरौँला, केही छैन, टेन्सन नलिऊ। मैले भन्न खोजेको बुझ्यौ नि होइन?
दाइ दाइ एक दिन चाहिँ फिजिक्सको त्यो क्लास राख्दिनँ, डाउट सेसन जस्तै के क्वेसन्सहरू सोध्नु।
हजुर भन नानु। हुन्छ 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 आरुषि, हुन्छ हुन्छ, ल गरौँला, त्यो पनि गरौँला, त्यो गरौँला।
दाइ इक्जाम हुँदैन हाम्रो?
इक्जाम चाहिँ मोडल इक्जाम चाहिँ म तिमीहरूलाई के भन्छु भन्दाखेरि लास्ट आवरमा मजाले रिभाइज गर, क्वेसन कस्तो आउँछ के आउँछ कसैलाई आइडिया छैन, एकदमै गाह्रो आउँछ, एकदमै गाह्रो आउँदै आउँदैन। अब मिडियो
मैले त इक्जामै दिएन दाइ, यो क्लास बाहेक कुनै क्लास लेखाइन क्या, अनि त्यही भएर डर लागिरहेको मलाई त।
केही हुन चाहँदैन, कन्फिडेन्स हाई राख्ने, जस्तो आए पनि गोलो लाउनु चाहिँ प्र्याक्टिस गर्नु होइन, गोलो लाउनु चाहिँ प्र्याक्टिस गर्नु, गोलो गोलो चाहिँ यताउता त्यो रङ नहोस्, गोलो लाउने चाहिँ प्र्याक्टिस गर्नु है। किन भन्दाखेरि जुन वर्ष मैले नाम निकालेको त्यतिखेर मोडल इक्जामहरू एकदमै अलिक कमै दिएको थिएँ, त्यस्तो धेरै रेगुलर पनि दिएको थिएन मैले पनि है। अनि मेन कुरा कन्फिडेन्स हो है, अनि गोलो लगाउन प्र्याक्टिस हो, इक्जाममा नआत्तिने प्यानिक नहुने चाहिँ त्यही हो, अरू चाहिँ केही होइन। इक्जाम मोडल इक्जाम दिए म तिमीहरूलाई भनौँ यो लास्ट इयर होइन, नवीनले चाहिँ, नवीन र म सँगै त थियौँ नि, मैले सबै स्याटरडे इक्जाम सबै एपियर गराएको थिएँ, तर नवीनले एउटा पनि मोडल इक्जाम दिएको थिएन कि यो लास्ट इयर। ल अब नाम निक्ल्यो, मजाले निक्ल्यो, दुवैको नाम निक्ल्यो, केही फरक पऱ्यो त परेन। मेन कुरा के हो, कसरी ट्याकल गर्ने, प्यानिक हुने कि नहुने भन्ने कुरा हो। त्यही भएर चाहने यदि तिमीले मोडल इक्जाम दिएको छौ भने केही फरक पर्दैन नानी है। नवीनले एक वर्ष केही पनि
यो क्लास बाहेक मैले कुनै क्लासै लेखाइन कि दाइ, कुनै क्लासै लेखाइन।
फरकै पर्दैन, केही छैन नानी, केही छैन, मजाले पढ, यही क्लास मजाले इफेक्टिभली पढ, सेल्फ स्टडी एकदमै इम्पोर्टेन्ट छ। मैले यहाँ तिमीहरूलाई एक घन्टा त्यत्तिकै भनेर केही पनि फरक पर्दैन तिमीहरूलाई है। तिमीहरूलाई यदि त्यो तिमीहरूले हेरेनौ, यदि पढेनौ, मोटिभेसन लिएनौ भने केही काम लाग्दैन है, कुरा त्यही हो। ल हेर, जेनिसा, दिवस, दीप्ति, चाँदनी, भावेश, आरुषि, अञ्जली, अनिसा अनि अनामिका, अग्रिमा, ल यति छौँ हामी अहिले यहाँ। एकदमै बेस्ट थियौ है तिमीहरूले, एकदमै बेस्ट थियौ है, एकदमै बेस्ट थियौ, मजाले पढ, लास्ट our यही हो, मैले तिमीलाई भने छु है। ल आजलाई यति नै गरौँ। अनि तिमीहरूले भनेको पोइन्टहरू म लिइरहेको छु, म नवीनलाई जहाँसम्म बटालालाई चाहिँ क्लास अब चाहिँ म्याथको क्लासेस ऊ गर्ने लास्ट our हो। अब तिमीहरूलाई पनि टक्क अलिकति म्याथसँग फ्यामिलियर हुनु पऱ्यो होइन। अनि त्यसपछि अनि हाम्रो फ्रग हिट प्यारलली जान्छ जहाँसम्म, अनि त्यसपछि बोनको कुरा आयो होइन। अनि त्यसपछि न्युक्लियर फिजिक्समा चाहिँ न्युमेरिकल पोर्सनहरू, फिजिक्समा डाउट सल्भिङ क्लासेसहरूको कुरा आयो। ल ठिक छ, यति कुरालाई कन्सिडर गरौँला। आजलाई यति नै, राम्ररी पढ, एकदमै बेस्ट थियो है। ल मैले लिभ गरेँ,
दाइ लास्ट लास्टतिर रिभिजन क्लास बढी राखिदिउँ है।
ल हुन्छ, ल लास्ट लास्टतिर गरौँला। सेल्फ स्टडी चाहिँ एकदमै बवाल दियो है तिमीहरू है है।
ए हस्।
ल ल bye, have a great time, दामी पढ।